तपाईहरुलाई स्वागत छ। जनमास लोकप्रिय हुँदै गएको टिभी धर्म रहस्य टिभी, जसले उजागर गर्छ धर्ममा लुकेको रहस्यहरू। साथीहरू, आजको टपिक रहेको छ हाम्रो कि कसैले तपाईमाथि तन्त्र मन्त्र त गरेको छैन। हो साथीहरू, मानव भएर जन्मेपछि जति हामीले आफ्नो बनाउन खोजे पनि हामी कहीँ न कहीँ मिस्टेक भएर या हाम्रो प्रगति देखेर जलन भएर हाम्रै परिवारमा रहेका अरू सदस्य या बाहिरी व्यक्तिहरूले हाम्रो प्रगति देख्न नसकेर ईर्ष्याले भरिएर अथवा तिनीहरूको शरीरमा नकारात्मक ऊर्जाको प्रभाव बढेर हामीलाई तन्त्र मन्त्र गर्न सक्छन्, जसले हामीलाई विभिन्न बाधाहरू पुर्याउँछ। हाम्रो शरीरमा दुखाइ अनुभव हुन्छ, विभिन्न रोगहरू जुन सन्चै नहुने रोगहरू, डाक्टरले पत्ता लगाउन नसक्ने रोगहरू पनि हाम्रो शरीरमा आउँछन्। त्यसैले यस्तो लागेको छ या छैन भनेर कसरी कन्फर्म हुने त साथीहरू? आजको विषय भनेको यही नै हो कि तन्त्र मन्त्र कसैले गरेको छ भने कसले गरेको छ भनेर हामी पत्ता त लगाउन सक्दैनौँ, तर हामीमा तन्त्र मन्त्र भएको छ कि छैन भन्ने चाहिँ पत्ता लगाउन सक्छौँ। साथीहरू, अहिलेको जमाना भनेको कलियुगको जमाना हो, कसैमाथि पनि विश्वास गर्नु हुँदैन। त्यसैले हरेक व्यक्तिले हरेक हरेक कुरा जानेका हुन्छन्। सोझो साझो व्यक्तिहरूलाई कलियुगमा निकै गाह्रो भएको हुन्छ, तर त्यस्ता सोझो व्यक्तिहरूलाई भगवानले हामी त्यस्ता व्यक्तिहरूलाई पठाउनु भएको हुन्छ। उहाँको आज्ञा हुन्छ, धर्मको रक्षा गर्ने व्यक्तिलाई धर्मले रक्षा गर्छ भने जस्तै सोझो व्यक्तिहरूलाई हामी जस्ता व्यक्तिहरूले रक्षा गर्नु हाम्रो परम कर्तव्य एवं धर्म रहेको हुन्छ। यस्ता सोझा सादा व्यक्तिले नै हाम्रो धर्म बचाइराखेको हुन्छ, हाम्रो देवी देवताको अस्तित्व रहिरहेको हुन्छ। साथीहरू, म तपाईहरूलाई फेरि भन्न चाहन्छु, मेरो च्यानल हजुरले सब्सक्राइब गर्न भुल्नु भएको छ भने रातो बटन दबाइदिनुहोस् अनि नजिकै आएको घन्टी पनि दबाउनुहोस्, जसले हाम्रो नयाँ नयाँ समाचार, नयाँ नयाँ उपायहरू हजुरले छुटाउन नसक्नुहोला। यदि घन्टी दबाउनु भयो भने छुट्दैन, यदि दबाउन भुल्नुभयो भने हाम्रो नयाँ नयाँ अपडेट छुट्न सक्छ। साथीहरू, अब आफूलाई तन्त्र मन्त्र लागेको छ भने कसरी थाहा पाउने त? ध्यान दिएर सुन्नुहोला। कसरी थाहा पाउने भन्दाखेरि हजुर आफू सुत्ने खाटको, पलङको, जे जे भुइँमा जहाँ सुते पनि हजुर सुतेको ठाउँको सिरानमा एउटा फलामको भाँडोमा राति सुत्ने बेला पानी भरेर राख्नुहोस्। पानी भरेर राख्नुहोस् र मनमा नै भन्नुहोस्, मेरो दुश्मनले गरेको, मेरो शत्रुले गरेको या जसले गरे पनि, जसले नराम्रो सोचले गरे पनि, हे मा भगवती, हे मा काली, हे मा दुर्गे, मैले केही जान्दिनँ, तिम्रै शरणमा परेको छु, मेरो सम्पूर्ण शरीरमा भएका नराम्रा दोषहरू यो पानीको माध्यमबाट बगुस् भनेर यति प्रार्थना गरेर सुत्नुहोस्। अनि त्यो पानी त्यहीँ राख्नुहोस् अनि बिहान नबोलिकन त्यो पानीलाई सानो सानो बुटोमा लगेर दिनदिनै खनाउँदै गर्नुहोस्। यदि हजुरलाई कुनै व्यक्तिले तन्त्र मन्त्र गरेको छ भने त्यो बोट औल्याउँदै जान्छ, मर्दै जान्छ। तर यदि मरेको छैन भने र त्यो भूत मरेन भने, त्यो भूत मरेन भने हजुरको शरीरमा कुनै दोष छैन।
साथीहरू, यो त रह्यो महत्त्वपूर्ण जानकारी। यस्तै जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई यति नै, हस्त धन्यवाद।